अरू क्लस्टरहरूको व्यवस्था थियो, त्यो क्लस्टरको मान्छे नहुँदा त्यो खाली रहने व्यवस्था थियो 12औं 13औं महाधिवेशनमा। तर अहिले के गरेको छ भने विधानमै पनि जनसङ्ख्याका बनोटका आधारमा, जनसङ्ख्याको बनोटको आधारमा भनेर भनेको हुनाले त्यसमा चाहिँ क्लस्टरहरू 9वटा छन् होइन। एउटा छ तपाईँको महिला, एउटा दलित छ, एउटा चाहिँ तपाईँको खसारे छ, पिछडिएको क्षेत्र छ, त्यस्तै गरेर चाहिँ मधेसी छ होइन, अनि थारू को कुरा आयो। यी सबै क्लस्टरहरू 9वटा क्लस्टर छन्। 9वटा क्लस्टरमध्ये हाम्रो वडामा कुन कुन क्लस्टर छ? जस्तै हामी कहाँ अधिकांश चाहिँ नि होइन 8वटा, यी मध्ये हामी कहाँ कुन कुन छन् भन्ने कुरा भयो। हामी कहाँ चाहिँ अधिकांश कहाँ महिला छँदैछन्, दलित पनि छन्। अब जनजाति अब यही क्षेत्रको हकमा खालि कालापानी बाहेक छैन उदाहरण होइन, मधेसी हामी कहाँ प्राय छैन। अनि त्यस्तै तपाईँको खस आरे र पिछडिएको क्षेत्र भन्ने पनि क्लस्टर छ अर्को खस। त्यसैले हाम्रो पिछडिएको क्षेत्र, खस आरे तिनीहरूबाट खाली नहौँ। अहिलेको चाहिँ यो बारेमा अस्ति चाहिँ निर्वाचन अधिकृत हाम्रो जिल्लामा खटिनु भएको छ नि, उहाँ पनि अघिल्लो दिनसम्म कन्फ्युजनमा हुनुहुन्थ्यो। अघिल्लो दिन साँझ हाम्रो भेट भयो ध्रुवतारामा, उहाँ नै क्लियर हुनुहुन्थेन। उहाँले पनि केन्द्रमा सोध्नुभयो, म सँगै थिएँ। यी कुराहरू धेरैचोटि हाम्रो पनि छलफल भइसक्यो। छलफल भएको हुनाले यो चाहिँ नि अहिले खाली राख्नु मिल्दैन। 16वटाको 16वटै आउँछ, 9वटामा खुलामा आउने भए तीन महिला 3 6 पुरुष, यतातिर चाहिँ तपाईँको 6वटामा समावेशीका आधारमा जनसङ्ख्याको बनोट भने हुनाले त्यो समावेशीका आधारमा हामीसँग भएको जे जे क्लस्टर छन् ती क्लस्टरबाट आउने मान्छेहरू जुन जुन क्षेत्रका मान्छे छन् त्यो आउने भए, बाँकी रहेका हाम्रो त्यहाँ जनसङ्ख्या खसारेकै बढ्ता हुन्छ या भनौँ न अरू दलितै पनि आउन सक्ला या खसारे पनि आउन सक्ला, त्यो बाहेकमा त्यो आउने हो। क्लियर यसमा एकदमै यो केन्द्रसम्म केन्द्रीय निर्वाचनको समितिको सदस्य मैले स्वयं पनि कुरा गरेको छु होइन। यो चाहिँ क्लियर छ, यसमा कुनै शङ्का मान्नु पर्ने छैन, यो खाली राख्नु पर्दैन। अर्को कुरा के हो भन्दाखेरि जो 100 थप भन्ने छ नि, 249 भए पनि त्यो चाहिँ 16 आउने हो। 250 पुगेपछि त्यसमा 6जना 2 महिला 4 पुरुष थपिने हुन्। र अर्को 100 थपियो भने फेरि 6जना 2 महिला र 4 पुरुष थपिन्छ। त्यहाँ त्यो 75को सीमा ननाग्ने गरी भनेको छ होइन। विधानमा प्रष्ट व्यवस्था के छ भने 75को सीमा ननाग्ने गरी प्रति 100 6जना भनेको छ। त्यसले 75 भन्दा बढी नबढ्ने गरेर 6जना थपिने हो। जति हजार भए पनि, जस्तै हाम्रो यहीँकै उदाहरण लिउँ, टिकापुरमा कति हजार छ, एउटै वडामा छ कति हजार सदस्य छ, त्यहाँ चाहिँ नि त्यहाँ जति हजार भए पनि त्यो 100का हिसाबले जाने हो भने त्यहाँ धेरै प्रतिनिधि आउँछ। तर 75को सीमा ननाग्ने गरी भने हुनाले त्यो खालको व्यवस्था छ। यसमा चाहिँ हामीले चाहिँ अब हिजो पनि यो विषयमा हाम्रो बलबहादुर सरले भनिसक्नुभयो सबै कुरा, धेरै छलफल पार्टी सभापति र म हाम्रो पार्टीको सचिव 3जना हामी त्यहाँ सहभागी पनि भयौँ तपाईँहरूको अघि उम्मेदवार चरणमा। यसमा धेरै सरहरूले प्रश्न गरे, छलफल भयो, त्यो चाहिँ नि भइसकेको छ। त्यसैले यसमा चाहिँ नि अब कन्फ्युजन हुनुपर्ने मैले देख्दैन।
त्यसमा यो अपाङ्ग र यो अल्पसङ्ख्यक भन्ने
खाली हो वडाको क्लस्टरमा अपाङ्गको व्यवस्था छैन, पालिकाको क्लस्टरमा छ फेरि।
यसैमा जोडेर हिजो जो के अरे
अल्पसङ्ख्यक र अपाङ्गको
अपाङ्ग या अल्पसङ्ख्यक भने पालिकामा छ,
मिन विश्वकर्माले राजीनामा गरेका छन्।
हजुर
हिजो मिन विश्वकर्माले त्यो कुन उद्देश्यमा हो भन्न खोजेको के उहाँले यो दलितको कुरालाई
हो, त्यो खाली खाली हुनुपर्छ भन्ने कुरामा होला नि।
होइन, मिन्जीको कुरा त के हो भने जस्तै उदाहरणका लागि तपाईँको समावेशीको क्लस्टरबाट एकजना दलित आयो होइन, 16जनामा एकजना आयो, थपिँदै जाँदा अब दलितको प्रतिशत जो छ नि, दलितको प्रतिशत उहाँले योभन्दा अगाडि चाहिँ नि 9जना हामीहरू चाहिँ के क्षेत्रीय प्रतिनिधि हुन्थे, 9जना क्षेत्रीय प्रतिनिधि हुँदा करिब करिब त्यसमा एकजना दलित आउँथ्यो, 8 पोइन्ट समथिङ प्रतिशत हुँदो रहेछ अहिले दलितको प्रतिनिधि।
अवरोध भयो भन्ने भएको छ।
अहिले त्यो अहिलेको 16जनामा दलित आउँदा उहाँको भनाइ के हो भने त्योभन्दा घट्यो प्रतिशत, घट्यो प्रतिशत भन्ने उहाँको खास अब्जेक्सन उहाँको भनेको निर्वाचन निर्देशिकाले पनि त्यसलाई प्रश्न गरेन, समावेशीकरणमा त्यो प्रश्न आएन।
ए
दलित त एकजना ल्याइदिने भए होइन, एकजना दलित ल्याएपछि टोटल चाहिँ तपाईँको क्षेत्रीय प्रतिनिधिमा पहिलेको भन्दा प्रतिशत घट्यो।
पहिलेको 9 जना भयो, अहिलेको 25 जनाले प्रतिशत घट्यो।
कुरा त्यो हो। त्यो मैले चाहिँ यसमा चाहिँ अब कन्फ्युजन हुनुपर्ने कुरा छैन।
एक कन्फ्युज एक कुरा हाम्रो मोहनले सोधेको प्रश्नको उत्तर आयो।
त्यो मोहनजीले सोधेको भनिसकेँ मैले,
के भन्नुभयो? 100मा कति, 200मा कति?
त्यो त भनिसकेँ त प्रति 100मा होइन
के भन्नुभयो? उसले भन्दै भन्दै भन्यो। त्यसो त हामीले पनि जान्यौँ। 200मा कतिजना आउने, 100मा कतिजना आउने हो?
त्यो त भनिसकेँ प्रति हरेक 100
आज बिहान अर्को खबर आएको छ।
हरेक 100मा 6 जना।
खबर त काटाकाटी भइगयो।
12 जना।
अब 15 दिन लाएर केन्द्रमा जुन
एकैछिन त्यो चाहिँ के भनेको छ भने मैले अघि भनिसकेँ, 75को सीमा नलाग्ने गरी प्रति 100मा 6 जना थप्ने, हरेक 100 जनामा त्यो 10 जना 20 जना 40 जना 50 जनामा थपिँदैन, 100मा 6 जना थपिने हो। सिद्धेश्वरमा 200 बढी भएको हुनाले 12 जना
उहाँहरूको जिज्ञासा कस्तो रह्यो?
होइन। अर्को कुरा, अर्को उहाँले भने मैले समावेशीमा भनिसकेँ। अनि यो समावेशीको बारेमा अझ बिहान हिजो सिद्धेश्वरमा बहस भएको हुनाले बिहान पनि मैले हाम्रो धर्मखाली जहाँ सदस्य निर्वाचन समितिको केन्द्रमा हुन्छ, उहाँको सट्टामा अहिले तेजबहादुर रावल भन्ने चाहिँ एउटा सदस्य छ, उहाँलाई मैले सोधेँ। उहाँले मलाई त आफूलाई त ढिलो हुन्छ मनमा, उहाँलाई सोधेँ मैले, त्यहाँ के भनेको छ विधानमा भनेपछि खुल्लाको 2/3 भनेको छ। खुल्लाको 2/3 भनेको हुनाले अब थपिएपछि खुल्ला तपाईँको त्यसको 2/3 हो भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो होइन। खुल्ला तपाईँको चाहिँ के भयो भने खुल्ला तपाईँको 21 जना भए, अनि 21 जनामा 2/3 भनेको 14 जना भए, त्यसले 35 जना भए, पार्टी सभापति पनि 36 जना भए भन्ने नै कुरा आयो। मैले सोद्धाखेरि है बिहान हाम्रो त्यहीँको चिया खानेतिर पनि कुरा उठाएको थियो, त्यो विषयमा मैले पनि फोन गरेर सोधिसकेँ। त्यो सोधेपछि अब त्यही हो मैले पाएको उत्तर त्यही हो।
यसो भन्दा आज बिहान हजुर हामी यो सोधेको कुरा, यो बुझी बुझी सोधेको कुरा हामीले हिजोसम्म हामीले भनेको 200 भएको र उहाँको 27 कुरा 28, हजुरको चाहिँ 6 जना सुने 22 भन्ने त्यो सुनेको हो नि। अनि आज बिहानै के आयो, म त्यही हो सुनेको होइन। आज बिहान के खबर आयो कि हजुर आउनु त्यो कुरा ल्याएको कुरा प्रक्रिया कुरा के कुरा ल्यायो त, के कुरा आयो त भने 6 जना 12को 2/3 अथवा 200 जना थपेकोमा 36 जना हो भन्ने कुरा आयो क्या। अनि हजुरको 100 थपेकोमा 27 जना हो भन्ने आयो। आज बिहान त्यो कैसन कुरा भएको तपाईँको मेरा कुरा त होइन।
हजुरले भनेको कुरा के हो भने यसमा चाहिँ अहिले के छ भन्दाखेरि हजुरको हामीले यदि चाहिँ यता खुल्लातिर थप्दै जाने र समावेशमा नथप्ने हो भने पार्टीले
समावेशीका कुरा चाहिँ जो आउने कति आउने मात्रै भयो टोटल चाहिँ होइन, कुरा।
पार्टीले एउटा सैद्धान्तिक के कुरा छ, पार्टीको विधानमा व्यवस्था के छ भन्दाखेरि हामीले चाहिँ समावेशीको प्रतिनिधित्व बढाउने भनेका छौँ। बढाउने भनेको अर्थ चाहिँ तपाईँको यतातिर थप्ने, अर्को समावेशी त थपिएन भने त प्रतिनिधित्व बढेन नि त, समावेशीमा प्रतिनिधित्व बढ्दैन। त्यसले खुल्लाको 2/3 भने हो क्या, खुल्लाको 2/3 हो। त्यो हजुरको 27 जना भनेको के भयो भने 6 जना मात्रै समावेशमा राखेर अनि खुल्ला मात्रै थप्ने भने 27 भयो। त्यो 9मा 6 15, 15 6 21 भयो, 6 जना उता भने 27 भयो, पार्टी सभापति 28 भयो। यो अर्थ लागेको थियो, तर त्यो होइन भन्ने कुरा आयो।